सिरुपाते खुकुरी लिएर निस्किन तयार छु। यो अभिव्यक्ति दिँदैमा यो अभिव्यक्ति मात्र दिएको होइन, यो धम्की दिएको हो।
छौँ र राष्ट्रिय जनावर पनि हो गाई। त्यस कारणले गर्दाखेरि गाई काटेर खान पाउनु त के, गाईको विरोध गर्न पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले यहाँ विरोध प्रदर्शन गरिराखेका छौँ।
एउटा गौतम बुद्ध जन्मिँदाखेरि सिङ्गो विश्वलाई शान्तिको प्रतीक दिएको देशले आज गौतम बुद्धको धर्म जोगाउन नसकेर, आफ्नो धर्म जोगाउन नसकेर आज गाई काटेर खानुपर्छ भन्दाखेरि ताली दिएर बसिरहेका छन् नेपाली जनताहरू।
तुरन्त खगेन्द्र सुनुवारलाई समाएर कानुनी कटघरामा उभ्याइयोस्, कारवाही गरियोस्। यदि होइन भने हामी चरणबद्ध तरिकाले आन्दोलन गर्नेछौँ। भोलि पनि हामी ठिक 11 बजे यही माइतीघर मण्डलमा हुनेछौँ र सशक्त ढङ्गले अघि बढ्नेछौँ। पार्टीले पनि कारवाही गरोस् र अहिलेको अन्तरिम सरकारले पनि कारवाही गरोस्। हुन त अन्तरिम सरकारको के कुरा गर्नु, उनीहरूले बनाएको चारवटा मन्त्री चुनावमा भाग लिँदैछन्। चुनावमा तपाईँहरूको गाउँघर आउँदैछ, उहाँहरूलाई सोध्नु होला। कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुनलाई प्रश्न सोध्नु होला, तपाईँहरू अन्तरिम सरकारमा किन जानुभयो, किन भाग लिनुभयो र फेरि किन चुनावीमा होमिँदै हुनुहुन्छ, चुनावी मैदानमा किन उत्रिँदै हुनुहुन्छ भनेर प्रश्न गर्नुहोला। उहाँहरूसँग जवाब केही पनि छैन र उहाँहरूलाई हामीले सामाजिक बहिष्कार गर्नुपर्छ। उहाँहरू यो अहिलेको अन्तरिम सरकार चुनावी सरकारले मात्र धोका दिएको छैन, तपाईँ हामी आम जनतालाई पनि धोका दिएको छ। असली जेन्जीहरूलाई विशेष गरी धोका दिएको छ। भदौ 23-24 गते भएको आन्दोलन चुनावमा जान भनेर गरेको आन्दोलन होइन। चुनाव त 84मा हुन्थ्यो, 82मा चुनाव किन सारियो? यो कुरा जेन्जीहरूले बोलिराखेका छन्। 76 जना मारिएको भनेको मात्रै हो, 100 भन्दा बढीजना मारिएका छन् र त्यस्तै 3000 भन्दा बढी घाइते छन्। उनीहरूलाई न्याय दिनुपर्छ, उनीहरूको न्यायको लागि आवाज उठाइरहनुपर्छ। हेर्नुहोस्, हामीले आवाज उठाइराखेका छौँ। र त्यस्तै म फेरि अर्को कुरा के भन्न चाहन्छु भने काठमाडौँका पूर्व मेयर बालेन शाह, भरतपुरका पूर्व मेयर रेणु दाहाल र त्यस्तै हर्क साम्पाङलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूलाई जसले मतदान गर्नुभयो, अमूल्य मत दिएर मेयर बनाउनु भयो, तपाईँहरू उहाँलाई एक वचन पनि नसोधिकन 81 अकस्मात राजीनामा दिएर किन जानुभयो चुनावमा, के का लागि जानुभयो, किन जनतालाई धोका दिनुभयो भनेर हामीले प्रश्न गरिराखेका छौँ। जसले जहाँ भेट्छ त्यहीँ प्रश्न गरौँ। अहिले देश दौडामा हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई प्रश्न गरौँ। भोलिका दिनमा उहाँहरू चुनाव जितेर सांसद बन्नुहुन्छ, मन्त्री बन्नुहोला, प्रधानमन्त्री नै बन्नुहोला, उहाँहरू बिचमै छोडेर भाग्नु हुने ग्यारेन्टी के छ? कसले लिन्छ जिम्मा? के मतदाता तपाईँले जिम्मा लिने हो? त्यसै कारणले गर्दाखेरि उहाँहरू जहाँ हुनुहुन्छ, चुनावी मैदानमा जहाँ उत्रिनु भएको छ, उहाँहरूलाई प्रश्न गर्नुहोस्, तपाईँले किन जनतालाई धोका दिनुभयो र भोलि धोका दिनु भने ग्यारेन्टी के छ? त्यो प्रश्न गर्नुहोला।
यस्ता अभिव्यक्ति दिनु भनेको चाहिँ नेपाल अब छिट्टै सकिनु हो। एकादेशमा नेपाल भन्ने देश थियो रे भनेर तपाईँ हामीलाई भन्न मन छ? यो चुनाव गराएर एकादेशमा नेपाल भन्ने देश थियो भनेर भन्न मन छ तपाईँहरूलाई? त्यही भएर यो चुनाव कुनै पनि हालतमा मान्य छैन। यस्ता यस्ता अभिव्यक्ति दिनेहरू सांसदमा गएपछि भोलि के हुन्छन्? गाई भने त हामीले आमा सम्झेर पूजा गर्छौँ, खुट्टा ढोक्छौँ, उसको त गौँ त हामीले खान्छौँ। हामी हिन्दू धर्ममा लम्बी मान्ने मान्छेहरूले आज गाई काटेर खानु पर्ला भन्ला, भोलि मान्छे काटेर खानु पर्ला भन्ला, भोलि के गरेर खानु पर्ला भन्ला। ए त्यसलाई खा भनिदिनु न, त्यसलाई खान मन लाग्यो कुकुरै खा भनिदिनु त्यो खगेनले भन्नेलाई कुकुर खा, बिरालो खा, मुसा खा। यो कस्ता बुद्धि भएको, के बोल्दा ठिक हुन्छ के नबोल्दा ठिक हुन्छ एउटा विचार गर्नु पर्दैन। आफ्नो देश नेपाल सारा हामी त नेपालीहरू किन भात खाने के, किन भात खाने? आफ्नो धर्म जोगाउन सकिरहेको छैनौँ, आफ्नो काम जोगाउन सकिरहेको छैनौँ, आफ्नो देश जोगाउन सकिरहेको छैनौँ। यति राष्ट्रघात गरिरहेको छौँ, यति राष्ट्रघात गरिरहेको छौँ, हर राष्ट्रघात घाटीहरू हाम्रो आँखा अगाडि घुमिरहेछन्। हाम्रो यो नेपाल भने त तपाईँको हाम्रो पुर्खाहरूले शाहवंशले मात्र होइन कि हाम्रो पुर्खाहरूले हजारौँ रगत बगारेर छप्काएर छप्किएर बनाएको राष्ट्र हो। त्यो सिरपेच हो। आज 17,000 मरेर बनाएको गणतन्त्रको लागि मान्छे मार्न र मर्न तयार छ त्यो गणतन्त्र जोगाउनको लागि। तर हाम्रो पुर्खा 17 लाख पुर्खाहरू मरेर बनाएको सिरपेच आज थन्किएर बसिरहेको छ। त्यो सिरपेच थन्किएको परिणाम हो यो। आज त्यो गाई काटेर खान पाउनुपर्छ भनेको यो सबै बोल्ने पनि त्यो सिरपेच थन्किनाका कारणले गर्दाखेरि हो। त्यो सिरपेच एकचोटि ज्ञानेन्द्र सरकारलाई लगाएर हेरौँ न, यस्ता अभिव्यक्ति दिने चोरहरू नेपालबाट के यो विश्वबाट नै हट्नेछन्। हटाउनै पर्छ यस्ता मान्छेहरूलाई। म बोल्न मन लाग्यो भन्दैमा, गणतन्त्र छ भन्दैमा, स्वतन्त्र छ भन्दैमा अर्काको धर्म मासेर खान पाइँदैन।
पाइँदैन। यो देश भने हिन्दू राज्य हो, हिन्दू राज्य हो। इन्डियामा भन्दा नि धेरै हिन्दू धर्म मान्ने मान्छे नेपालमा छन्। यो देश भने गौतम बुद्ध जन्मेको देश हो। यो भने किराँत धर्म जन्मेको देश हो। यो कसैको बाउको वीरता होइन, यो हिन्दू धर्मको, बौद्ध धर्मको, किराँत धर्मको वीरता हो। यो वीरता हो। त्यही धर्मले नेपाल भन्ने देश भएको छ। यही धर्मले गर्दाखेरि तपाईँ हामी बाँचिरहेको छौँ। त्यही धर्मले गर्दाखेरि हाम्रो शिर आज ठाडो भएर हिँडाउन सकेका छौँ, वीर गोर्खाली भनेर हिँड्न सकेका छौँ। तर यही धर्म पनि बिस्तारै मासिँदै गयो भने हामी वीर गोर्खाली कहाँ, के को वीर गोर्खाली, केही वीर गोर्खाली हुँदैन। गोर्खामा एउटा युवाहरू छैन, सबै विदेश बेचिसक्यो गणतन्त्रले, सबै खाइसके, सबै सिद्धिसके, अलिअलि भएको युवाहरूलाई मारिसके, अलिअलि भएको धर्महरू यिनीहरूले यो सबै क्रिस्चियन बनाउनलाई चर्च के के स्थापना गर्नलाई गरेकाहरू हुन्। त्यसैले खगेन्द्र सुनारको तत्कालै यस्ता धर्म नमान्ने अर्काको आमा समानको गाई धर्मलाई मास्न खोज्नेहरूको उम्मेदवारी तत्काल फिर्ता गरेर यसलाई नेपाल बाहिर निकालियोस्। होइन भने यस्ता आङकाजी शेर्पा यस्ता यस्ता जे पाए त्यही शब्द बोल्नेहरू छन् नि, यिनीहरूलाई नेपाली जनता हिन्दू धर्म मान्ने मान्छेले चिरुपाते खुकुरी लिएर बाहिर सडकमा निस्किन नपरोस्। यिनीहरूको ज्यान जोगाउनको लागि यो देश छोडेर तत्काल भाग। तिमीहरूको यस्तो अभिव्यक्तिले अब तिमीहरूको ठाउँ ठाउँमा कुट्नै पर्छ, यिनीहरूलाई कुट्नै पर्छ। अब चुप लाएर बसेर हुँदैन, चुप लाएर बसेर हुँदैन दाजुभाइ तथा दिदीबहिनीहरू। यस्तो हाम्रो धर्ममाथि, हाम्रो बाबुआमामाथि, हाम्रो देशमाथि जे मन लाग्छ त्यही बोल्ने मान्छेहरूलाई चुप लाएर बस्न राख्न हुँदैन। अब हान्नै पर्छ। अब दिन आयो, यही दिनलाई मानेर यो खगेन्द्र सुनार भन्नेलाई तत्काल नेपाल सरकारले, अहिले जेन्जी सरकारले यसलाई कारबाही गर्ने हो कि के गर्ने हो, छिटै गरियोस्। होइन भने तपाईँहरू साथ दिनुहुन्छ न दिनुहुन्न मलाई थाहा छैन, तर म एक्लैले भए नि मेरो देशमाथि कसैले आँच पुऱ्याउँछ भने मेरो धर्म पनि हो, हिजोको मेरो पुर्खाले पनि लडेरै बनाएको राज्य हो, म पनि सिरुपाते खुकुरी लिएर निस्किन तयार छु। यो अभिव्यक्ति दिँदैमा यो अभिव्यक्ति मात्र दिएको होइन, यो धम्की दिएको हो। सिधा कुरा। अब सुध्रिने के सच्चिने कि अब राष्ट्रको लागि सोच्ने कि के गर्ने? खगेन्द्रजी तपाईँ सोच्नु होला, तपाईँले बोल्नु भएको कुरा गलत हो। अझै तपाईँले एआई बिआई सिआई के के भन्नु भएको छ नि, तपाईँले अझै पनि आफूलाई चोखो बनाउनु खोज्नुहुन्छ भने तपाईँलाई अलिक नराम्रो होला। नेपाली जनताले तपाईँलाई हेरिरहेको छ। तत्काल तपाईँ सरेन्डर गर्नुहोस् र चुनाव बहिष्कार गर्न लाग्नुहोस्। हस्, धन्यवाद।